Very very good morning, this is Roshan Kumar Vlogs. यहाँलाई स्वागत छ रोशन कुमार भ्लग्समा। आज यहाँलाई यो सुन्दर दृश्य सनराइजको रेहरू देखाउन गइरहेका छौँ। थुम्की रिसोर्ट यो पनौतीमा अवस्थित छ, बल्थलीमा अवस्थित छ। अनि यहाँ भर्खरै हिजो सम्पन्न भयो नेपाल फिल्म सोसाइटीको पहिलो दिने 12औं साधारण सभाको समय, शुभ समय। अब आज दोस्रो दिन अनि त्यसपछि तपाईँको आज हाम्रो क्लोजिङ सेरेमोनी पनि हो। अनि हामी यहाँ केही आफ्नो परिवारहरू लिएर, आफ्नो परिवारहरू केही थपेर लिएर आएर अनि पिकनिक जस्तो पनि आयोजनामा आएका छौँ। रिसोर्टको एकदम सुस्वागतमा हामी यहाँ आएका थियौँ। यहाँहरू यो सनराइजको दृश्य हेर्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँहरू इन्जोय गर्नुहोस्। म चाहिँ तातो चिया खाइरहेको छु। थुम्की रिसोर्टको यहाँ आउन सक्नुहुन्छ, इन्जोय गर्दै गर्नुहोस् है त। म चाहिँ चिया खाँदै यहाँसँग गफ गर्दै गर्छु। अनि यो रोशन कुमार भ्लग्स सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Roshan Kumar celebrity vlogs, thank you. Okay, तातो चिया खाँदै गफ गर्दै धेरै मनोरम दृश्य देखिरहेको छु मैले यहाँबाट। यसको डिटेल त हामी अहिले सोधेर पनि खबर गर्नेछौँ यहाँलाई। एकदमै चारैतिरको के दृश्य यहाँलाई देखाउँछु पनि हामीले। थुम्की रिसोर्ट, थुम्की यताको यो उल्टोवाला थुम्की चाहिँ त्यहाँ सुल्टो देखिन्छ होला नि। थुम्की यहाँ यस्तो देखियो, अनि यो वाला थुम्की कस्तो देखियो, यस्तो देखियो। एनिवे उठ्यो, नुहाइ धुवाइ सकियो। अनि त्यो भएर यहाँहरूसँग थुम्की रिसोर्टको विषयमा, नेपाल फिल्म सोसाइटीको 12औं साधारण सभाको विषयमा पनि केही जानकारी गराउन पाउँदा खुसी लाग्छ। अब के साइड सिन देखाउँछ है त। यहाँलाई देखाएको दृश्य चाहिँ अघि यो थियो। यो हाम्रो पूर्व भइहाल्यो, पूर्व। अनि पुरा अहिले पछि खोल्दाखेरि हिमाल देखिने एक पूर्वदेखि सुरु हुन्छ भने यहाँ हेर्नु, अस्तिको यो 3 दिने वर्षाले चाहिँ यहाँ धेरै क्षति पुर्याएको थियो। त्यसमध्ये यहाँ स्काभेटर डोजर यतै थुम्की रिसोर्टले नै राखिएको पाउँछौँ हामी। अनि यताबाट सिटी सुरु हुन्छ, पनौती नगरपालिका, धुलिखेल नगरपालिका, बनेपा नगरपालिका यहाँबाट देख्न सक्छौँ हामी पर पर। अनि यहाँबाट केही नयाँ बाटोहरू होइन, खोलाहरू पनि देख्न सक्छौँ हामी। अस्तिको क्षतिको केही भग्नावशेषहरू पनि देख्न सक्छौँ हामी। म यो चिया खाँदै गरेको ठाउँ हेर्नु, एकदम ठुलो ठुलो पहाडको श्रृङ्खलाहरू देख्न सक्छौँ हामी, देखिरहनु भएको छ। म चाहिँ माथि टपमा आइरहेको छु। यहाँलाई म ठाउँहरू बिस्तारै देखाउँछु। माथिको तलादेखि तल्लोमा झरिसकेको छु म। बिहानको समय भइसकेको छ। म बिस्तारै बोल्नुको कारण चाहिँ अलिकति कतिपय नउठिसक्नु भएको गेस्टहरूको लागि चाहिँ डिस्टर्ब नगरौँ भनेर पनि हो। Hello sir, hello, उता हुनुहुन्छ हाम्रो Sanjay Khatiwada sir, one and only handsome hunk the tallest actor of Nepal, South Asia जस्तै। अनि हाम्रो कविन्द्र सरले पनि एकदम hello hello Kavindra sir, good morning. हाम्रो डाँडैमा मेला लागेको छ टिमको सिङ्गर सर हुनुहुन्छ। नेपाल फिल्म सोसाइटीको चाहिँ त्यसमा आइराख्नु भएको थियो उहाँहरू। त्यही 12औं साधारण सभामा उहाँ सबैभन्दा पहिला सञ्जय सरको आवाज सुनियो। अनि त्यस कविन्द्र सर एकदम young and energetic, late night भन्दा पनि बिहानै सुत्नु भएको थियो, बिहानै उठिसक्नु भएको रहेछ सरहरू। अस्तिको क्षति देखाउँछु यहाँलाई, हेर्नुहोस् क्षति। यो रिसोर्टमा पनि अलिअलि आइपुग्न लागेको थियो। त्यस्तै बाढी पहिरो र वर्षा अझै बढेको भए यो 3 दिनको ठाउँमा अर्को 3 दिन थपेको भए अराउन्ड आधा आधी नेपाललाई ठुलो क्षति पर्न जान्थ्यो। त्यो यहाँ मात्र भएको समस्या होइन, सबैतिर भएको समस्या थियो यो। हेर्नुहोस् खोला, सानो खोला छ तर सुसाइरहेको छ। हामी धेरै माथि छौँ। यहाँबाट केही ग्रामीण भूभागहरू पनि देख्न सक्छौँ हामी। त्यहाँ टेन्टको है नजरा देखिहाल्नु। यता गाउँ छ, गाउँसँग जोडिएको टेन्ट देख्नुभयो टेन्टको नजारा। यहाँ आएर टेन्टको पनि इन्जोय गर्न सक्नुहुन्छ। जाडोमा पनि एकदम एयर प्रुफ छ यो, अनि गर्मीमा पनि यो खोलेर शिरशिर एकदम 100% नेचर अक्सिजन लिएर पनि यहाँले चाहिँ टेन्टमा बस्न सक्नुहुनेछ। हेर्नुहोस्, टु वे इन्ट्री एक्जिट छ थुम्की रिसोर्टको। एकदम यहाँ केही डिस्टर्ब पनि नगरिकन पर्यटन प्रवर्धनको साथमा ग्रामीण लोकालिटीमा पनि केही डिस्टर्ब नगरिकन खोलिएको रिजोर्ट हो यो। गाउँको परिवेश पनि यहाँलाई देखाइहाल्यौँ। नजिकै गाउँहरू देख्न सक्नुहुनेछ। ठुलो ठुलो पहाडहरू यहाँले नि गेस गर्नुहोस्। अनि यो नजिकै देखेको पहाडहरूको ठुम्कोमा रहेको गाउँहरूको विषयमा पनि यहाँले चर्चा गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हैन, हामी एराउन्ड यो दृश्यहरू चाहिँ पूर्वबाट सुरु भएर पूर्वमा आइपुगेका छन्। सञ्जय सर टेन्ट चेक गर्दै हुनुहुन्छ। टेन्टको बसाइ ठिक छ होइन सर? सञ्जय सर टेन्टको बसाइ ठिक छ नि? Okay sir. 1 2 3 4 5 6 7 8 9 10, 10वटा टेन्ट रहेको छ। देख्नु, 10वटा छ कि 9वटा छ है। ल हेर्नु, यहाँ अलिअलि अस्तिको क्षति पनि देखाउँदैछु यहाँलाई। अलिअलि यताभन्दा पनि उतातिरको अलिअलि क्षति भएको थियो होइन।
यहाँबाट त हेलिकप्टर सर्ट छ, हेलिकप्टर। ल हाम्रो सञ्जय सरले चाहिँ यहाँ वाक गर्दै हुनुहुन्छ, रेडी गर्नुहुन्छ।
यो चिसो चिसो रातमा यो टेन्टमा बसाइ कस्तो होला भन्नु होला। यति वन्डरफुल, यति तातो बसाइ छ यो टेन्टभित्र। आजको पुरा रात हामीले यो टेन्टभित्र बिताएका छौँ भनेर मैले भनिहालेँ। मैले कविन्द्र सर के भन्नुहुन्छ थाहा छैन, तर वास्तवमा यहाँभित्र tongue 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 tongue, are you okay? Are you okay? Okay, okay अरे, ओके अरे। मामा हुनुहुन्थ्यो त्यहाँ हुनुहुन्छ, मैले मामालाई बिच्काइरहेको थिएँ। पर्दैन पर्दैन, खसी सिद्धिसक्यो, खसी सिद्धिसक्यो।
ठिक छ होइन सर?
ठिक छ
ओके
तपाईँलाई ठिक छ भनेर मात्रै सोधेको। ल सुत्नु।
ओके, बसाइ एकदम रमाइलो थियो। यहाँ सञ्जय सर अनि कविन्द्र सर एकदम इन्जोय गरिरहनु भएको छ। ओके, म चाहिँ रुफटपबाट हेलिकप्टर सट खिचिरहेको थिएँ। मैले फाइनली यहाँसँग गफ गर्दा गर्दै अनि खतम गरिसकेको छु। हेर्नुहोस्, टिङ टिङ, हेर्नुहोस् त है। ओके, म यहाँलाई अब भित्र अलिकति भिजिट गर्नु यसो भित्र चढ्दैछु म है त। माथि झ्याल टिपिकल देखिन्छ होइन। Room number 204, 201, 202, 203, 204, 205, 206 रहेको देखिहाल्यो हामी। यो ब्लग्स अचम्म मान्छेले धेरै एडिट यताउति गरेर गर्छन्। म चाहिँ यो one shot, one and one सर्टमा यहाँलाई सिद्धाउन लागिरहेको छु। त्यही भएर अलिकति आँखालाई तिरमिरी भयो भने माफी चाहन्छु। ओके, हामी अब ग्राउन्ड फ्लोरमा आइसकेका छौँ। हाम्रो किचनको सर यो बिजु। Hello sir, good morning. Good morning.
Good morning.
ओहो, सबभन्दा ढिलो सुत्ने पनि आएर अनि छिटो उठ्ने पनि आएर होइन?
यही हो सर।
ओके ल सर, यो अब आउनुहोस् न एकछिन बिहान कुरा गरौँ एकछिन।
ए हजुर सर,
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। हजुर नमस्कार, मेरो नाम जगन्नाथ न्यौपाने हजुर।
अनि सर यो हजुरले यताको के हेरिरहनु भएको छ? मतलब हाम्रो थुम्की रिसोर्टको?
म चाहिँ यहाँको ओनर हो सर।
ए ठिक छ सर, खुसी लाग्यो।
म चाहिँ अलराउन्डै हेर्छु सर।
अलराउन्डर हेर्नुहुन्छ, धेरै खटेको हामीले देख्यौँ हिजोदेखि नै।
हजुर ठिकै छ सर, बेलुका पनि हेरिहाल्नुभयो सरहरूलाई सुताएर मात्रै सुत्छु म।
स्योर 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 स्योर,
उठ्दाखेरि त गुड मर्निङ भन्न उठ्नु परिहाल्छ सर।
हो सर हो। अनि सर यसको थुम्की रिसोर्टको विषयमा केही हाम्रो यो रोशन कुमार सेलिब्रेटी ब्लग्समा केही बताइदिनुहोस् न प्लिज।
यसो सर, थुम्की रिसोर्ट चाहिँ अब यो ठाउँको नाम पनि थुम्की, नेचुरल्ली नै डाँडोको टुप्पोमा भएको ठाउँलाई हामी थुम्की भन्छौँ, त्यस कारण नाम चाहिँ त्यसरी रहनु भयो थुम्की भनेर।
स्योर, हजुर
थुम्की रिसोर्ट चाहिँ चारैतिर पहाडहरूले घेरिएको, पूर्वतिर चाहिँ महाभारत पर्वत छ।
स्योर। श्रृङ्खला हामीले जुन पूर्वतिर यस यो सन यस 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 यो चाहिँ सर हामीले जुन यता देखिरहेको छौँ अहिले पनि देखायो यहाँ अडियन्सलाई।
महाभारत हजुर, ए यो साइड हेर्नुहुन्छ, यो चाहिँ महाभारत पर्वत श्रृङ्खला हो। हजुर हजुर हजुर, महाभारत पर्वत श्रृङ्खला।
भनेपछि उतापट्टि देखेको ठुल्ठुलो चुचुराहरू थियो नि,
हजुर, त्यो चाहिँ महाभारत पर्वत श्रृङ्खला नै हो सर।
यो त दक्षिणसम्म हजुर हजुर
पूर्वदेखि सुरु भएर दक्षिणसम्म हुन्छ महाभारत पर्वत श्रृङ्खला। उत्तरतिर हिमालय पर्वतमाला देखिहाल्नु सर।
स्योर स्योर। अब अलिकति
हिमालय पर्वतमालाको काखमा
हजुर
बसेको अनुभव गर्न सकिन्छ यहाँबाट।
स्योर हजुर, एकदम रमाइलो
यहाँबाट अब हिमाल खुल्या बेला हेरिहाल्नुभयो सर, हिमालयलाई आलिङ्गन गर्दै पूर्ण अर्ग्यानिक खानाको स्वाद लिने
स्योर हजुर। ए
र प्रकृतिमा विचरण गर्न सक्ने,
स्योर, सक्ने
जो प्रकृतिमा विचरण गर्न सक्दैन कुरै सकिहाल्छ होइन, प्रकृतिमै रमाउन सक्ने जोसुकै गेस्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उत्तम थलो।
सक्यो। स्योर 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 हजुर ठिक छ, खुसी लाग्यो सर। अनि यो हाम्रो आन्तरिक पर्यटकहरूको आवत जावत त हामीले धेरै देख्यौँ हिजोदेखिको आजको समयमा। यो हाम्रो बाह्य पर्यटन प्रवर्धनमा चाहिँ कस्तो भूमिका यहाँ स्थानीय सरकारको अनि यहाँहरूको पहुँच कहाँसम्म पुगेको छ सर?
यस्तो छ सर, स्थानीयहरूमा चाहिँ हाम्रो अब राम्रै पहुँच छ भनौँ न, लोकल टुरिज्ममा चाहिँ।
हजुर,
अब बाह्य पर्यटनहरूमा नि त्यही अनलाइन मार्फत चाहिँ हामीले अब कोसिस गरिरहेका छौँ।
Booking.com hotel यता हजुर, इसेवा होटलमा पनि यहाँको इन्ट्री गरिसक्नुभयो कि?
Booking.com यस्तो हुनुहुन्छ। अब हजुर हजुर, छैन छैन, त्यसमा छैन, हामीले बुकिङबाट मात्रै गरेका छौँ।
ए इसै होटलमै?
एक दुईवटा ट्राभल एजेन्सीसँग हामी कोसिस गर्दैछौँ।
हजुर। ए, जस बाह्य पर्यटकहरूको आगमन पनि सन्तोषजनक छ सर, अगाडि बढ्दैछ।
ठिकै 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 छ, सन्तोषजनकै छ।
अझै यहाँ चाहिँ अरू अरू उहाँहरूको बाहिरको टुरिस्टहरूको इन्ट्रेस्ट अनुसार यहाँहरूले अझै फोकस गरिरहनु भएको होला सायद।
एकदम गरिरहेका छौँ सर, हामी पनि सिक्दैछौँ। हजुरहरू आउनुभयो, सिकाउनु भयो, अलिकति कुरा सिक्यो, दिनदिनै नयाँ कुरा सिकिन्छ, त्यसै गरी अगाडि बढ्छौँ।
हजुर सर, हजुर, ठिक छ sir, thank you so much. अब हामीले पनि यहाँ अब भनौँ न, हामीले पनि 55-60 जनाको हाराहारीमा यहाँले सेवा दिइरहनु भएको छ।
हजुर,
यहाँ यो देश विदेशसम्म यो भिडियोहरू पुग्नेछ पक्कै पनि, र जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि यो एकदम यहाँको उहाँले भनिहाल्नुभयो एकदम प्राकृतिक दृश्य त यहाँको केही पनि कमी कमजोरी देखिँदैन। यहाँबाट देखिने एज अ होल सबै हामीले चाहिँ रमणीय स्थानहरू स्थलहरू देख्छौँ, हिमाल, सूर्योदय, सूर्यास्त, महाभारत पर्वत श्रृङ्खला सबै भने बाँकी यहाँको अर्ग्यानिक खाना अनि यहाँको मिठो बोली, जुन अतिथि भए पनि अतिथिलाई आफ्नै परिवार जस्तो सोचेर गर्ने व्यवहार एकदम हामी पनि एकदम त्यो भएका छौँ, प्रभावित भएका छौँ। यहाँहरूको अझै फलोस् फुलोस्, थुम्की रिसोर्टमा फेरि पनि आइरहनु पाऊँ। Thank you so much sir.
धन्यवाद सर।
हस्, ओके सर। ल, यहाँ एकजना ओनर सर हुनुहुन्थ्यो, उहाँसँग भलाकुसारी गऱ्यो। अब हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। ओके, थुम्की रिसोर्ट। अब बिस्तारै बिस्तारै सबैजना उठ्दै उठ्ने क्रममा हुनुहुन्छ। अब यहाँ सरहरू पुरा वाक गरिदिन्छ। हेलो, नमस्ते नमस्ते सरहरू। ल, एकदम खुसी लाग्यो सर। वाक होइन सर, वाक कति किलोमिटर हिँडेर आउनुभयो?
होइन, भर्खर 0 किलोमिटर हो।
0 किलोमिटर ए सुरु हुँदैछ। ओके ओके सर, ओके, नमस्ते नमस्ते। प्रशान्त सर हुनुहुन्छ। जय ह्रस्व दीर्घ।
जय रसोदी।
अहिले चाहिँ हामीले फिल्म सोसाइटीको जय गऱ्यौँ, अब रहेछ ह्रस्व दीर्घ पनि जय जय होस्।
अब रसदीर्घ जय होइन त, रसदीर्घको जय।
अब continue back to back Nepali फिल्महरू पुरा सुपर हिट हुँदै गइरहेको छ होइन सर।
राम्रो भइरहेछ।
यसमा ह्रस्व दीर्घको के हामीले पनि गरिरहेको छौँ।
त्यसको सेलिब्रेसन हामीले पनि गरिरहेछौँ कि।
यहाँ कमिन सर हुनुहुन्छ, टाढाबाट हेलिकप्टर सर्टमा उहाँहरू हुनुहुन्थ्यो दुवैजना। प्रशान्त सर पनि जोडिनु भएको छ। सर, यो हाम्रो ह्रस्व दीर्घको विषयमा के बताइदिनुहोस्, यहाँको अनुभव, एक्सपिरियन्स, अहिले सुपर हिट अडियन्समा कसरी मनाइरहनु भएको छ यहाँले?
अहिले एकदमै राम्रो खालको रेस्पोन्स छ अडियन्सको पनि। जुन किसिमको माया, अपार माया नेपाली सिनेमालाई नै गरेको छ सबै अडियन्सले, त्यो अपार माया ह्रस्व दीर्घले पनि पाएको छ।
हजुर
र जुन हाम्रो बलिउडका या उता टलिउडका साउथका कलाकारहरूसँग जोइन्टली काम गर्ने मौका पाएको छु।
हजुर,
यसले एउटा नेपाली सिनेमा र इन्डियन सिनेमाको दुईको बिचमा एउटा चाहिँ नि ब्रिजको काम पनि गरेको छ भन्दाखेरि भाइचारा पनि भयो।
भाइचारा।
अब हुन त कुनै कलाकार आर्टको चाहिँ कुनै बाउन्ड्रिज हुँदैन भन्छन् होइन, तर पनि हाम्रो एउटा इन्डस्ट्री, नेपालको इन्डस्ट्री र इन्डियाको इन्डस्ट्री, इन्डिया र नेपालको इन्डस्ट्री फेरि इन्टरनेसनल इन्डस्ट्रीमा जाने एउटा चाहिँ नि बाटोहरू बन्दैछ।
सर सर सर, हजुर
त्यो हिसाबले चाहिँ नि नेपाली सिनेमा आउने दिनहरूमा चाहिँ नि एकदमै राम्रो र एकदमै हाई स्कोप भएको एउटा प्रोफेसनको रूपमा चाहिँ डेभलप भइरहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो।
सर। अब यो हजुरको जस्तै नेपालको जुन लिजेन्डरी एक्ट्रेस भनौँ न, विपना थापा दिदी, जुन रेखा थापा, सञ्जिता लुइटेल दिदीहरूको पनि आगमन भएको थियो, अनि हजुरको पनि अनि बलिउड टलिउडको एक्टरहरूको पनि समायोजन गरिरहँदाखेरि ह्रस्व दीर्घमा चाहिँ अडियन्सको कस्तो पर्फर्मेन्स, जुन हजुरको पर्फर्मेन्स अडियन्सको रियाक्सन कस्तो देख्नुभयो हजुर हलहरूमा?
हजुर हजुर। ओभरअल धेरै कलाकारहरू चाहिँ छन् होइन, समेटिएको छ।
सर
त्यसमा जुन किसिमले डिरेक्टरले एउटा हाम्रो चन्द्र पन्त उहाँले जुन माला बुन्नुभयो, सबैलाई आफ्नो आफ्नो स्पेसहरू बनाइदिनु भएको छ।
सर, हजुर हजुर,
हाम्रो अब विपना थापा उहाँको पर्फर्मेन्स त माइन्ड ब्लोइङ छ, एकदमै राम्रो खालको पर्फर्मेन्स गर्नुभएको छ। निता त्यस्तै केही राम्रो देखिनु भएको छ र राम्रो काम पनि गर्नुभएको छ। जस्तै कि साउथका चाहिँ नि अब प्रदीप राउत भयो, हाम्रो अरू कलाकारहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ, हरिहर अधिकारी भयो होइन। सो ओभरअल सिनेमा हेर्दाखेरि चाहिँ इमोसन्स पनि त्यतिकै राम्रो बनाएको छ, एउटा चाहिँ नि बन्डिङ पनि त्यतिकै राम्रो देखाएको छ, एउटा कल्चरली पनि त्यतिकै रिच देखाएको छ होइन। भन्दा ओभरअल सिनेमा हेर्दा सिनेमा जस्तो छ क्या होइन।
ओके सर।
त हामी जुन सिनेमाको जुन एउटा परिकल्पना गर्छौँ, लार्जर देन लाइफको एउटा एभरेज हाम्रो चाहिँ नि रियालिटी सो, रियालिटी लाइफस्टाइलभन्दा अलिकति अबभको इमेजिनेसनको लाइफस्टाइलमा होइन, एउटा स्टोरीलाई चाहिँ बुनिएको छ, त्यो चाहिँ एकदमै राम्रो पक्ष भयो।
मसलाहरू
त्यही कुरा पनि सबै दर्शकहरूले चाहिँ एकदमै मन पराएको जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। यो लार्जर देन लाइफको कुरा गर्नुभयो, यो अडियन्सको इन्ट्रेस्ट पनि गजबको छ। अब यो खालको सिनेमा हामीले पहिलादेखि त हेरिरहेका छौँ, यो खालको सिनेमालाई पनि एकदम एप्रिसिएट गरेको हामीले पायौँ। अहिले अब त्यही सुपरहिटको नै सिलसिला अझै अगाडि बढिरहेको छ। त्योभन्दा अगाडिको सिनेमाहरू एक दुईवटा आएको थियो, त्यो नर्मल सामान्य गाउँको स्टोरीलाई पनि मन पराइरहनु भएको छ। त्यस अडियन्सलाई यसरी यहाँलाई पनि अहिले हेरिरहनु भएको अडियन्सलाई चाहिँ कसरी धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ?
हो।
हरेक सिनेमालाई मन पराइरहनु भएको छ।
होइन, हरेक सिनेमालाई माया गर्नुभएको छ। जुन किसिमको एउटा चेन्ज आएको छ नेपाली सिनेमा क्षेत्रमा, त्यो चाहिँ एकदमै एकदमै धेरै अपार चाहिँ नि माया हामीले पाएको छौँ। Back to back, back to back cinema आउँदाखेरि, एकै दिनमा तिन तिनवटा सिनेमा आउँदाखेरि पनि सबै चल्नु भनेको चिज एउटा कहिले नसोचिएको।
सर
यो 8-9 महिनाको चाहिँ नि जुन अहिले व्यापारिक हिसाबमा होइन, व्यापारिक हिसाबमा चाहिँ एउटा चाहिँ नि राम्रो किसिमको युगको रूपमा लिएको छु, कमर्सियल युगको रूपमा लिएको छु नेपाली सिनेमा।
सर
यसरी नै हामी अगाडि बढ्दै गयौँ भने चाहिँ नि नेपाली सिनेमाले 100 क्रोर्सको बिजनेस गर्न थाल्यो भने चाहिँ यसमा भएका स्वर्णयुगै भनौँ होइन, स्वर्णयुग आउन कति पनि बेर लाग्दैन।
स्वर्णयुग भनौँ, हा बेर लाग्दैन।
र यसरी नै भयो भने कलाकारिता क्षेत्रमा लागेका जति पनि कलाकारहरू हुन्छ उहाँहरू चाहिँ नि निर्धक्क आफ्नो प्रोफेसनमा बसेर विदेशिनु पर्दैन, नेपालमै बसेर चाहिँ नि कलाकारिता क्षेत्रमा बसेर काम गर्न सक्ने अवस्था चाहिँ अवसर चाहिँ मिल्नेवाला छ अब चाहिँ।
अब यसरी हजुरको एकदम यो इम्पोर्टेन्ट समयलाई चाहिँ अब कैद गरिरहँदाखेरि सर, यो अब अग्निदहन पनि भर्खर रिलिज भएको छ, तेल भिसा पनि आइरहेको छ।
हजुर। हो हो नि, हो नि, अफकोर्स,
हजुरको यो सिनेमा हामी सबैको हो, हाम्रो इन्डस्ट्री, हामी यसरी यहाँ नेपाल फिल्म सोसाइटीको एउटा 12औं साधारण सभामा यसरी भेट भएका छौँ।
हो,
यो उहाँहरूको यो आइरहेको सिनेमालाई चाहिँ या रिलिज भइरहेको सिनेमालाई चाहिँ के शुभकामना, कसरी मन्तव्य गर्नुहुन्छ?
हजुर। म डेफिनेटली हरेक सिनेमाले राम्रो बिजनेस गरोस् र यो अहिले दर्शकले माया गर्ने इन्भाइरोमेन्ट सिलसिलामा र इन्भाइरोमेन्ट पनि बनिराखेको छ र अहिले आगामी आउने जति पनि सिनेमाहरू छ उहाँलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु।
सिलसिला सर
यहाँको सिनेमा पनि धेरै चलोस् र एकदमै दर्शकलाई अपार माया दियोस् यहाँहरूलाई पनि होइन, त्यही शुभकामना छ यहाँ सबैलाई। अहिले हामी 12औं साधारण सभा चाहिँ जुन यो नेपाल फिल्म सोसाइटीको तर्फबाट चाहिँ यहाँ थुम्की रिजोर्ट होइन, बन्थलीमा चाहिँ हामी छौँ अहिले।
साधारण सभा छौँ सर, नेपाल फिल्म सोसाइटी रिजोर्ट बल्थली, यस बल्थली पनौती काभ्रेपलाञ्चोक
बल्थली, ओके बल्थली, सरी बल्थलीमा हामी छौँ, पनौतीमा। एकदमै राम्रो रिजोर्ट यहाँ बनाउनु भएको छ।
सर।
यहाँबाट हेर्दाखेरि भ्यू यता म त बिहान हेर्दाखेरि एकदमै वाउ होइन, म त यो एरियामा कहिले पनि नपुगेको।
एकदम सर है सर, सनराइज सनसेटदेखि माउन्टेनहरू पुरा देखिरहेको छ होइन सर?
माउन्टेन देखिरहेको छ, हेर्नु त यहाँ रेन्ज कति राम्रो देखिरहेछ होइन, त्यो ल्यान्डस्केपहरू कति राम्रो छ।
हजुर सर, एकदम एकदम सर, एकदम सर।
लाइक हामी टाढो पनि छैन, म्याक्सिमम् भयो भने 30 किलोमिटर 35 किलोमिटर है, 30-35 किलोमिटरमा र डिफ्रेन्ट लाइफस्टाइल हामीले फिल गर्न सक्छौँ काठमाडौँबाट।
त्यति त्यति म्याक्सिमम्
यति स्वच्छ हावापानीको साथमा यति एकदमै कस्तो भने एकदमै लाइक म त एकदमै हिजोदेखि नै म एक्साइटेड भइरहेको छु कि यहाँ आएर।
ग्रामीण परिवेश नजिकै सर। सर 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 हजुर सर, हजुर
So it's very beautiful place होइन, तपाईँ पनि भिजिट गर्नुहोला।
सर। मैले भन्नु अगाडि नै सरले यो नेपाल फिल्म सोसाइटी अनि थुम्की रिसोर्टको विषयमा बोलिसक्नु भयो। म सोध्नेवालामा थिएँ, सरले एक्चुली एकदम मनैदेखि बोल्नुभयो नि होइन सर?
Okay, right, very nice, एकदम एकदम।
सर
सो आज हिजोदेखि नै हामी छौँ यहाँ। धेरै हामी नेपाल फिल्म सोसाइटीका चाहिँ नि अब मेम्बर्सहरू, बोर्ड अफ डिरेक्टर्सहरू, लेजेन्ड हाम्रो चाहिँ नि अग्रजहरू पनि हिजो हामी सँगै बस्यौँ।
लिजेन्ड पनि आउनुभएको छ, आउनुभएको थियो आज पनि।
यति राम्रो राम्रो कुराहरू भयो। हामी 12, 1, 2 बजीसम्म पनि यहीँ बसेर गफ गरेर बस्यौँ।
सर हामी मर्निङमा बस्यौँ, अब मर्निङमै उठिहाल्यौँ।
हजुर, exactly.
Okay,
So it's very nice place होइन, तपाईँ पनि आउनु होला यहाँ, रमाइलो छ एकदमै। Thank you.
हस्, thank you sir, thank you. Okay, अब सर हुनुहुन्छ एकदम कवि सर। यसो अब कस्तो
नमस्ते, गुड मर्निङ फ्रम हामी के थुम्की रिजोर्टमा छु अहिले।
रिजोर्ट होइन, पनौती बल्थली, अनि यो रोशन कुमार सेलिब्रेटी ब्लग्स।
रोशन कुमार रेलवे ब्लक, thank you. रमाइलो भयो भाइ आज चाहिँ, रमाइलो भयो।
ठिक छ सर, रमाइलो सर। यसो अब थुम्कीको विषयमा बोलिहाल्नु भयो, यसो अब हामी थुम्कीमा छौँ क्या, के यसो यहाँको भ्यूको विषयमा के बोलिदिनुहोस्। हिमाल ढल्किरहेको छैन, हिमाल
वा, यो यस्तो राम्रो भ्यू छ यहाँ है। म त फर्स्ट टाइममा पनि हामी सबैजना हिजो आयौँ, रमाइलो गऱ्यौँ। हाम्रो यो नेपाल फिल्म सोसाइटीको एउटा प्रोग्राम भएको थियो, त्यसमा म पनि इन्भल्भ भएँ र खुसी लाग्यो। सबै अग्रज दाईहरू, अग्रज सिनेमा बारन सभा, यस त्यो भएको थियो, रमाइलो भयो।
12औं साधारण सभा होइन सर?
राति रमाइलो पनि गऱ्यो। आज बिहान हामी वकिङमै अहिले देखिराख्नुपर्छ तपाईँले भ्यूहरू होइन।
सर सर
थुम्की रिजोर्ट हजुरहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। फ्यामिलीको लागि पनि राम्रो रहेछ यो ठाउँलाई है, फ्यामिलीको लागि पनि राम्रो रहेछ, राम्रो ठाउँ रहेछ।
कस्तो रमाइलो छ हजुर? एकदम फ्यामिलीको लागि, फ्रेन्ड्सको लागि पनि
फ्रेन्ड साथीभाइको लागि पनि रमाइलो रहेछ। आउनुहोस्, भिजिट गर्नुहोस्।
यही
थुम्की रिजोर्टलाई अलिकति हामीले चाहिँ यो अलिकति
अझै प्रमोट गरौँ, आन्तरिक पर्यटन, बाह्य पर्यटन होइन सर?
प्रमोट गर्नुपर्छ, आन्तरिक पर्यटन भित्र बाहिर सबै गर्नुपर्छ। ल सबैलाई शुभकामना, गुड मर्निङ है। र यो हाम्रो रोशन भाइको ब्लग होला होइन, ल उहाँलाई पनि अल the best भन्न चाहन्छु।
सरको हजुर, हजुर सर,
ल हामी फेरि अर्को नेक्स्ट अर्को इयरमा पनि हामी अर्को डेस्टिनेसनमा हामी जान्छौँ, नयाँ ठाउँहरूमा, होइन रोशन भाइ?
स्योर सर, हो नि सर, स्योर। कपिल सर, अनि हामी यो भर्खर हजुरको तिहारको गीत एकदमै लिजेन्डहरूले गाउनुभएको थियो, हजुरको पनि देखियो ओरियो। अब के छ हजुरको अब आगामी प्रोजेक्टहरू के हुँदैछ सर साङ्गीतिक?
ए हामी अस्ति भर्खरै हाम्रो एउटा ग्रुपसँग हामी गऱ्यौँ देउसी भैलोको तिहारसँग स्पेसल।
स्योर, देशी भयो तिहार सर।
त्यो चाहिँ अब मेरो नेक्स्ट कमिङ सङहरू आउँदैछ, अब त्यसको रेकर्डिङहरू भइसकेछ, अब नयाँ भिडियो मैले ल्याउँदैछु।
हजुर सर, अडियन्सले हेर्न पाउनुहुनेछ, लिसनरले सुन्नु पनि सक्नुहुन्छ।
100% 100% 100% सुन्न पाउनुहुन्छ है।
ल thank you sir, खुसी लाग्यो।
हस्, thank you, thank you, thank you.
okay okay sir. अब यता मैले जोडिन चाहिँ हाम्रो सञ्जय खतिवडा सरलाई। अब सर, अब एकदम हजुरले सबभन्दा पहिला मलाई हजुर नै उठ्नु भएको जस्तो लाग्यो है हाम्रो टिममा है।
होइन, एक्ज्याक्टली, म अलिक फास्ट उठ्छु बिहान।
अनि बिहान राति पनि फेरि ढिलै सुत्नु भएको जस्तो लाग्छ। हामी एन्टी लाइटमा छौँ सर, आउनुहोस् त। ओके, देख्नुभयो हजुरलाई त अब एकदम उहाँ साउथ एसियाकै एकदम टलेस्ट एक्टर भएको हुनाले अलिकति उहाँलाई मैले चाहिँ क्यामेरा कैद गर्न गाह्रो भइरहेछ।
यस, हेलो हेलो, हाइट सानो भयो भाइको है, डेफिनेटली।
हो सर, हो, त्यो हो सर। ओके सर, यो थुम्की रिजोर्ट अनि हाम्रो नेपाल फिल्म सोसाइटीको यहाँ त एकदमै एक्टिभ मेम्बर पनि हुनुहुन्छ। अनि केही बताइदिनुहोस् सर यो प्रोग्रामको विषयमा अनि थुम्की रिसोर्ट लोकेसनको विषयमा।
ओके, नेपाल फिल्म सोसाइटीको 12औं साधारण सभाको निम्ति हामी चाहिँ यो वान नाइट स्टेका निम्ति पनि काभ्रे, यो काठमाडौँबाट लगभग 40 किलो, नियर बाई 40 किलोमिटरको डिस्टेन्समा रहेको यो बल्थली, काभ्रेको बल्थली पनौतीभन्दा जो चाहिँ लगभग लगभग 7-8 किलोमिटर मात्रै माथि छ, थुम्की रिजोर्टमा हामीहरू छौँ। र यो थुम्की रिजोर्ट यो न्युली चाहिँ यो ओपनिङ हो। यसमा चाहिँ नि हाम्रा पुराना मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अथक अथक प्रयास गर्नुभएको छ। यो वरिपरिको इन्भाइरोमेन्ट हेर्दा वास्तवमै हामीलाई चाहिँ नि यो इन्जोय हुने ठाउँ छ। यो सबैलाई एकदम काठमाडौँबाट एकदम सर्ट डिस्टेन्समा हामीले चाहिँ यो यति सुन्दर ठाउँ पाएका छौँ र यो सुन्दर ठाउँ मात्रै होइन, यो भेन्यू हामीलाई उपलब्ध गराइदिने यो थुम्की रिसोर्ट परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूको सधैँ सधैँ यो एउटा टुरिज्मका निम्ति पनि उहाँहरूले चाहिँ महत्त्वपूर्ण काम गर्नुभएको छ यो काभ्रेको चाहिँ यो बल्थलीमा। सँगसँगै नेपाली सिनेमा, कला, संस्कृति, साहित्यप्रति उहाँहरूको जुन लगाव छ, त्यो लगावलाई साँच्चीकै हामीले एप्रिसिएट गर्नुपर्छ कि यो भनिन्छ नि, धन मात्रै भएर हुँदैन, मन पनि चाहिन्छ, र मन मात्रै भएर हुँदैन, धन पनि चाहिन्छ भनेर। तर यो दुइटै कुराको फ्युजन छ उहाँहरूसँग। I so happy and हामी इन्टायर टिम लगभग थियौँ, 30-35 जनाको टिम चाहिँ नि हामीले हिजो यहीँ बिताएका छौँ। नै अराउन्ड 52 जना छौँ के अरे हामी, अराउन्ड 52, अराउन्ड 60 जनाको हाराहारी।
52 52 60 जनाको हाराहारी। आज पनि करिश्मा दिदी लगायत आउँदै हुनुहुन्छ होइन?
वाओ। सो र हामीले चाहिँ हाम्रो साधारण सभा हिजो कम्प्लिट गरेका छौँ। सँगसँगै ग्लोबल नेपाली फिल्म अवार्डबाट हामी चाहिँ भर्खरै मात्र चाहिँ सम्पन्न गरेर अमेरिकाबाट फर्किएका थियौँ।
स्योर,
त्यो सबै टिमहरू चाहिँ नि यहाँ फेरि एकजुट हुन पाउँदाखेरि I'm so happy यो मोमेन्ट। र बिहान बिहानको यो चिसो चिसो टाइममा चाहिँ नि जगिङ जाउँ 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 सोचेर चाहिँ निस्किरहेको बेलामा भाइले रोशनले चाहिँ नि जुन मौका चाहिँ नि भाइले कैद गरिदिनु भएको छ।
कति गरिहालेँ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि र तपाईँको यो च्यानल र तपाईँलाई हेरिरहने सम्पूर्ण आदरणीय दर्शकवृन्द, नेपाली सिनेमाप्रति यहाँहरूले देखाउनु भएको यो पछिल्लो उत्साह साँच्चीकै यो नेपाली सिनेमाको स्वर्णिम युगको सुरुवात हामीले महसुस गरेका छौँ। यसरी नै यहाँहरूको चाहिँ सिनेमा क्षेत्रलाई उद्योगमा रूपान्तरण गर्ने यहाँहरूको साथ सहयोगप्रति कृतज्ञता व्यक्त गर्दछु। Thank you so much.
हस्, thank you sir. यहाँले पक्कै पनि देश विदेश भ्रमण गरिरहनु भएको छ, युएसदेखि युकेदेखि सबै कता कता सबैको अस्ट्रेलिया कता कता देखिन्छ। यहाँले पनि एकदम आफ्नो प्रयासमा थुम्की रिजोर्टलाई आन्तरिकदेखि बाह्य पर्यटनसम्म पनि प्रमोट गर्नुहुन्छ भन्ने आशा छ हाम्रो पनि।
हमेसा यो मेरो पनि ठाउँ हो र यो मेरो पनि घर हो, मैले त्यसरी लिएको छु।
Sir, okay Sanjay sir, thank you, thank you, thank you for यो भ्यालुएबल टाइम।
Thank you so much.
अब सञ्जय सर पनि हामीसँग छुटिसक्नु भएको छ। अब बिहान हुँदैछ, ब्रेकफास्टको टाइम पनि हुँदैछ। यहाँ सरहरू पनि इन्जोय गरिरहनु भएको छ होइन सर? सर हजुरकोहरू चाहिँ कताबाट सर? काठमाडौँदेखि नै कि यता कसरी जोइन हुनुभयो?
होइन, म काठमाडौँबाट हो।
काठमाडौँ, हजुरलाई काठमाडौँ त मिडिया पर्सनै हुनुहुन्छ हजुर।
यहाँ हजुर, मलाई चाहिँ यहाँ बोलाउनु भएको थियो यसो।
यस, हजुरलाई देखिरहेको हामीले हजुरको यसो यो रोशन कुमार सेलिब्रेट ब्लग्स होइन, यसमा हजुरले थुम्की रिजोर्टमा आएर हिजोदेखि नै इन्जोय, क्यामेरासँग पनि इन्जोय गरिराख्नु भएको पायौँ हामीले।
हजुर, हो हो हो।
के यसो यसको यो रिजोर्टको विषयमा अनि यहाँको आफ्नो विषयमा पनि अनि यो नेपाल फिल्म सोसाइटीको 12औं साधारण सभामा पनि यहाँ उपस्थित हुनुहुन्थ्यो, यसो अनुभव सेयर गराउनु sir please.
ए हजुर, ए हजुर, यो 12औं साधारण सभामा झलकहरू हेरेँ मैले होइन। एकदम वरिष्ठ वरिष्ठ मान्छेहरू, कलाकार दाईहरू आउनुभएको रहेछ। एकदम हाम्रो कृष्ण मल्ल दाईलाई फेरि पनि बधाई छ होइन, उहाँ चाहिँ फेरि अब अध्यक्षमा नियुक्त हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Sure, हस्, thanks.
अनि यो थुम्की रिसोर्ट चाहिँ एकदम रमाइलो, अब हाम्रो यो बल्थलीमा एकदम हाइटमा एकदम पुरै देखिने एकदम सिनेरियो भ्यूहरू म त हिजो दिउँसोदेखिको इन्जोय गरिरहेको छु। अहिले मर्निङमा झन्
सनसेट पनि देख्यौँ हामीले, सनराइज पनि देख्यौँ,
सनराइज पनि अब हेर्दैछौँ यहाँ होइन, देखियो अलिअलि। ल तपाईँहरूलाई पनि एकदम खुल्ला भयो भने देखिन्छ।
माउन्टेन भ्यू पनि देखिँदैछ होइन।
हामी सबैलाई अनुरोध गर्छौँ कि यो थुम्की रिसोर्टमा एकचोटि न एकचोटि तपाईँहरू आइदिनुहोस्, भ्रमण गर्नुहोस्, आफ्नो अवलोकन सेयर गर्नुहोस्। हस्, धन्यवाद।
हस् हस्, thank you sir, thank you. Okay, यहाँहरू हुनुहुन्थ्यो, उहाँहरू सञ्चारकर्मी सरहरू, अनि उहाँहरू पनि इन्जोय गरिरहनु भएको छ, क्यामेरासँग पनि इन्जोय गरिरहनु भएको छ, लोकेसनसँग पनि इन्जोय गरिरहनु भएको छ। अनि सबै यहाँ साथीभाइ सरहरू सबै व्यस्त हुनुहुन्छ होइन, आफ्नो काम सुरु भइसकेको छ। ओके, यो one take one shot camera roll एक्सनसँगै सुरु भएको यो भ्लग्स। अब कोही सरहरू यहाँ वाक गर्दै हुनुहुन्छ, मर्निङ वाक। अब कोही सरहरू चाहिँ हिजो लेट नाइट सुटले गर्दाखेरि, लाइक सुटिङले गर्दाखेरि अनि उठ्नु भएको छैन। म पनि यहाँहरूसँग कुरा गर्दा गर्दै चिसो चिसो लागिसकेको छ, घाम लागिसकेको छैन। अब यो बसाइ चाहिँ अब धेरैजनासँग कुरा गर्न पाइएन। अझ legend Basundhara Bhusal, Sharmila Malla ma'am, Krishna Malla sir त अध्यक्ष भइहाल्नुभयो, धेरैजना हुनुहुन्छ। Madan Shrestha, legend actor, Karishma Manandhar, legend actress आउने क्रम सुनिरहेका छौँ हामीले। खोलाको सुसावट भइरहेको छ। त्यस्तै गरी रोशन कुमार सेलिब्रेटी भ्लग्सलाई माया गरिदिनु होला। यो 30 मिनट भइसकेको छ यो भिडियो, 31.3 छ। अब चाहिँ बिदा हुन चाहन्छु। यो हाम्रो सेकेन्ड डे हो, यहाँ थुम्कीको बसाइ। यहाँहरू पनि first day, second day, third day, fourth, फिफ्थको package लिएर आउनु होला है त आफ्नो फ्यामिलीसँग अनि फ्रेन्डसँग, देश अनि विदेश भएका सम्पूर्णलाई फेरि पनि आह्वान गर्दै अनि यो भिडियो हेरिरहनु भएको सबैलाई सपोर्ट गर्नु होला है त। Nepali Roshan Kumar vlog celebrity, Roshan Kumar celebrity vlogs. Okay, bye.